हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ शर्मिला चाहिँ भात पकाउँदैछ, म चाहिँ भिडियो खिचिदिँदैछु। हाम्रो भिडियो हेर्दै गर्नु होला, thank you, नमस्ते। ल शर्मिला चाहिँ यहाँ अब दाल पकाउनको लागि बोडी केलाउँदैछ।
धुनु पनि पर्यो, यतै हो। ल बिरालो चाहिँ त्यहाँ पो बस्दैछ फुलमाथि।
घाम तातो लाग्यो अनि यो चाहिँ लोकल बोडी हो।
जस्तो
कोही भाइ चाहिँ उठाएको छैन है।
अन्त चिसो पानी छ यो त।
बिरालो चाहिँ तातो घाम ताप्दैछ किटी। नेपालमा चाहिँ
आज त मुलाको चाना लिएर तरकारी पकाउने।
बोडीको दाल साह्रै मिठो हुन्छ आजभोलि चाहिँ। पर्दैन। ए झाँटो खोर्सानी रहेछ।
कस्तो कस्तो छ बिहान भने।
ए हल्लिएर रहेछ, टेप लाउनु पर्ने रहेछ। भाँडा पनि ठुलो न ठुलो है,
धेरैजना बसाउनु पर्ने होला।
कालो
जुवा
धुवाले। यो कुकरको भातले 10 जनालाई पुग्छ।
होला।
के मुला उखाल्ने हो,
मुला उखालेर तरकारी पकाउनु पर्यो।
मुलाको तरकारी मिठो हुन्छ, सीतालाई दिनुपर्छ।
मुला ल्याउनु जानु पर्यो बारीमा।
रातो खालको रहेछ उयो रहेछ नि गोलभेडा त।
तल्लो खोइको नि त, त्यो पहिला हालेको हो कि के हो नि?
बढेन यसपालि, के भएर यो
नबढ्ने खालको छ कि के हो?
खासै यो राम्रो खालको होइन, यताको लोकल राम्रो हुन्छ क्या हौ,
किन त सबै डाँक लगाइगयो, के खालको मुला हौ? त्यति डाँक लगाइगएको छ त यी।
यो राम्रो खालको होइन रहेछ।
के खालको डाँक लगाएर कति ठुलो छ।
देखेको छ
चौरीले ठ्याक्कै यसको पैतालामा गाडिदिएछ।
यहाँ पनि छ एउटै,
ए
यो राम्रो खालको यसपालि भन्ने बरु माथिको राम्रो।
ए मुला मुला यसपालि भएन।
पानी हाल्नुपर्छ यहाँ पनि नि,
ढ्याट्ट त डाँक लायो।
पानी लगाइएन नि, उखाल्नु न खानु काँचो पल्लो चाहिँ त्यो चाहिँ
यो कि छेउको यत्रो हुन्छ त मुला त, के भएको यसपालि त
साफ दिएन हौ, मल खासै भएन होला।
मल नभएर कि के हो? आरी लग्यो, आरी लानु पर्यो।
त्यो धारामा ल्याउनु हात ल्याउनु। ल
मुलाको चाना
उही मुलाको सिन्की, उही मुलाको चाना, कानमा लाउने झुम्का न केटी लागेन छ यो त,
त्यस्तै भएको त यो हुँदैन।
यत्रो कुकर है,
नकाट्नु ल यो तरकारी।
त्यस्तो त होइन चाना।
कस्तो चाना
त्यस्तो के अलि लामो लामो काट्छ क्या, लामो लामो।
छोटो भयो। एहे
ए झरीको नि
चप्पल पनि सानो लाग्यो मलाई। बिउ खानु पनि मान्छेले
खानु हुँदैन नि त्यो डिउ त, म तर छोडेको
नपाइन्छ होला।
होइन, खाँदिनँ, रोग रहेछ महा यो त। बरु कोदोको जाँड खानुपर्छ क्या हामी पानी हालेर। कस्तो मजाले खुलेको छ ट्याम्के डाँडाहरू।
शीतमा भएर ल
के छ त भाइजी अनि
ठिक छ त।
ठिक छ है?
दाजु, त्यो अस्ति यहाँको प्लग कता राख्नु?
त्यो चलाउँदा चलाउँदा चुट्टेछ, त्यसलाई गाँस्दा हुन्छ।
मेकानिक नै चाहिने होला हो। कलिलो दाल पाक्छ।
एकैछिन पाकिहाल्छ नि करेला दाल त, भात पनि पाक्यो।
गुड मर्निङ।
सुत्दैछ।
हजुर नमस्कार सर, काका चाहिँ आइपुग्नु भयो। यत्तिकोमा ठिक्क हुन्छ है मसला खराउन चाहिँ। ल खरिहाल्छ, यसले किचेपछि खरिहाल्छ।
बसिरह
सिद्रा चाहिँ बन्दैछ नि, सिद्रा
तेलमा खरे जस्तो त हुँदैन होइन,
त्यहाँ लागिहाल्छ नि। बस्नु है काका।
अलिक बेकार लागेन।
बिहान आगो फुकेर तारो तताएर अनि सँगैलाई हालेर एकछिन बस्यो नि, कुराकानी गरेर।
भरे आउँछ होला।
आएको थियो।
त्यसो भए साथीहरू फेरि चाबी बिर्सिने चलन छ। अहिले यहाँ एउटा चाबी बोकिरहेको छ, सजिलो भएको छ।
ठिक हो लगभग
अहिले यसो गेस गर्नु।
7 बजीबाट सुतेको भनेपछि बिहान 7 बजी 14 घन्टा
7 त होइन है, बुढासँग बस्यो नि हामी एकछिन।
बस्यो है।
अँ नि, 9-10 बजीसम्म त बस्यो नि।
ए ए
मोबाइल भएपछि मान्छेले सबै कुरो बिर्सिन्छ क्या। भोलि के गर्ने, आज के हुँदैछ, कति समय गयो, केही थाहा पाउनु।
बस्नु हुँदै गइहाल्छ नि।
मासुमा चाहिँ हो टमाटर, सुँगुरको मासुतिर
टमाटर जेमा पनि हुन्छ।
नभए त खासै टमाटर त के खानु। मुलामा चाहिँ टमाटर एक दुई हाल्छ र कसले लाउँछ अब।
कसले? मैले लाउँछु। यो तेलमा खराउनु पर्छ बेसी।
दुईवटा पल्टाउँदै त्यसरी पल्टाउँदै सित्रा
लाग्यो
सित्रा माछा खुर्सानी।
एउटा लगाइदिएको खुर्सानी।
यो चाहिँ के हो यो चाहिँ?
हजुर त्यो बिरालोको हो, बिरालोको त नचलाउनु, बिरालोलाई पनि दिनुपर्छ।
तँ त बिरालोको भात दिने भाइ। ए बिरालो सिलिँदै गरोस् न।
सेलाइदिउँ न बिरालोजीलाई, जङ्गल बजारले बिरालो भन्नुहुन्छ नि त। दालहरू होइन,
आलु पाकेन क्या आज।
पाक्यो, कस्तो नपाक्नु।
मेरो नानी सानो भएर नपिनेको के हाल्यो क्या?
भाइ दुइटै नहोस्, म दाल दिइदिन्छु है दुईवटा।
हस् हस्।
काकाजीले अचार मिठो बनाउनु होला।
भयो दाजु।
पिन्ने कि पिन्ने
आहा, अचार भइगयो त। यसले निकै मिठो हुन्छ नि त होइन?
यसको बास्ना नै हराएर
ल यहाँ हालिदेऊ न कोही भाइजीले।
दिनु र उहाँलाई, हामीलाई पुग्दैन।
हजुर,
ल
अर्को पनि थापिदिनु।
थाप्नु थाप्नु।
ल भयो भयो। ल
अब दुईजना मात्रै
ल
लु खानुहोस् न अब गलाप ग्रुप।
ग्राप खानु त।
कता बस्नुहुन्छ तपाईँ? त्यही नै।
टेस्टी नै भएको छ।
कस्तो भएछ हाम्रो अचारहरू?
अचार ठिक छ।
लु खाऊ तिमी पनि, सबै खाउन काम हो। हुन्छ, त्यो राख्नु तानिन्छ।
किन यो बिरालै भात लिएको?
यो चम्ची चलाउ न तिमी चाहिँ। यो पोख्नु बिरालोले अहिले खाँदैन।
अचार पनि
अचार लाउनु नि।
अचार म ल्याउँछु।
खै म ल्याइदिन्छु, यहाँ छ।
दामी भएन। अचार तिखो
पिरो भयो।
तिखा भएछ, खाउ तिमी। कम दिनु पर्यो भने।
खाना चाहिँ मिठो चाहिने जिब्रोलाई।
खाना थोरै खानुहोस् न काका।
होइन, त्यो खाउँ।
छ है खानु हुन्छ।
लगाइदिउँ न भाइले।
कोही भए भयो।
भाइ छैन।
दाजु तपाईँलाई
खाना ताप्नु है। अलिकति खाना मलाई किरण भाइले पुग्यो कोही भएन।
म त पुगिसक्यो।
ए
तरकारी खाने
तरकारी
छ नि।
ल भयो। बस यति मिठो हुन्छ नि।